पशुपतिनाथ मन्दिर चाहिँ हामी लागिसकेको, टाढो भइरहेको छ होइन, भोलि पनि लटपटेर आइरहेको छ। मन्दिर अगाडि चाहिँ आइसकेको छौँ होइन। पेसफुल माहौल छ क्या, शान्त टाइपको माहौल छ। अब योगा सोगा नि हिजो गएर भ्लग गरेको थिएँ, मेरो मोबाइलको खोज्थेँ अरे, डिलिट गरियो होइन। हाम्रो पशुपति यहाँ बाहिर होइन, मन्दिर पूजा यहाँ देख्न सक्नुहुन्छ, माला पोते घन्टी यहाँ महाकालको अरे। बिचरा हेर एकजना खुट्टा त यिनीहरू छैन, जस दर्शन गर्न चाहिँ मान्छेहरू आउँछन्, एउटा जस विश्वास छ। देख्न सक्नुहुन्छ साथीहरू, हामी चाहिँ आज बिहान पशुपतिनाथ मन्दिर चाहिँ हामी लागिसकेको छौँ। दुईवटा केटाहरू अगाडि देख्न सक्नुहुन्छ। हामी चाहिँ आज पूजा गर्ने क्रममा चाहिँ बिहानै नुहाइधुवाइ गरेर 4 बजे उठेर चाहिँ आज यसरी लागेको छौँ। मान्छेहरू कोही पनि हिँडेको छैन। यो कुन खोला हो, लास्टै बनाउँदो रहेछ होइन। तपाईँहरूलाई यो खोलाको बारेमा चाहिँ अहिलेसम्म मैले भनेको थिइनँ, यहाँनिर चाहिँ आइसक्यो। अहिले म अगाडि अगाडि तपाईँहरूलाई म देखाउँछु पशुपति गइसकेपछि त्यहाँ मन्दिरमा कसरी पूजा गरिन्छ, के हुन्छ के हुन्छ है। टाढो भइरहेको छ होइन, भोलि पनि लटपटेर आइरहेको छ नि त, त्यो भएर यसरी हिँडिरहेको छु। अगाडि छ केटाहरू, कसरी पछाडि छ क्या। त्यो चाहिँ पशुपतिनाथ टेम्पल हाम्रो स्थित रहेको है। अनि यता चाहिँ यस्तो रोड छ, यता यस्तो छ गाडीहरू आउने, मान्छेहरू बस्नेहरू ठाउँ यहाँ छ। बिहान चाहिँ फोहोर फोहोर हुँदो रहेछ, तर दिउँसो लास्टै सफा बनाइसकिन्छ। सबै पूजा गर्ने यहाँनिर निस्किँदैछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो छ, यस यहाँ पार्क जस्तो बनाएको छ होइन। यस्तो साइडबाट राम्रो छ, यता साइडबाट पनि यस्तो छ होइन। बिहानको चाहिँ कस्तो छ भने यहाँ पेसफुल माहौल छ क्या, पेसफुल टाइपको हुन्छ नि, शान्त टाइपको माहौल छ। भित्रको यस्तो माहौल छ। हाम्रो दुइटा केटाहरू नुइ नुइ हिँडिरहेको छ होइन, एउटा प्रज्वल एउटा दिपेश। तपाईँलाई म देखाउने नै छु अलिक भित्र गएपछि। बिहानै यहाँनिर लगभग 6 बजेको अन्तरालमा मान्छेहरू चाहिँ यत्तिको भिड चाहिँ यहाँ पशुपतिमा चाहिँ देख्न सक्नुहुन्छ। यो पशुपति आर्यघाट जाने बाटो चाहिँ यो भयो भने पशुपति मन्दिर जाने बाटो चाहिँ अलिकति अगाडि हो। मान्छेहरूको भिडमभिड यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ पनि छ अलिअलि, तर प्रायः भिड चाहिँ भनेको मन्दिर हो। बिहान पूजा गर्ने मन्दिरमै हुन्छ साथीहरू। म तपाईँहरूलाई देखाउने छु है। तपाईँहरू चाहिँ यहाँनिर के अरे योगा सोगा गर्न चाहनुहुन्छ, शान्ति पिसफुल ठाउँ चाहिएको छ भने चाहिँ हाम्रो पशुपति यहाँ बगैँचा हामी पछाडि छोड्यो, त्यहाँ आउन सक्नुहुन्छ। लास्टै रमाइलो छ क्या, शान्त टाइपको, ध्यान गरिरहँ टाइप पनि। मान्छेहरू चाहिँ रनिङ सनिङ गर्न नै आउँदो रहेछ है।
हुन्छ त्यसमा लाइट झारिहाल्यो, सलाई झारै झारे मुलाले सलाई झार्नु खै कता झारेको।
के कहाँ झर्छ होला? होइन होला, बिचरा अनि दिनु पर्छ नि त नि लगेर अरे।
झारे एउटा किनिदिनुपर्छ।
यस्तो मन्दिर चाहिँ घुम्ने हो। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ चाहिँ हाम्रो मोबाइल चाहिँ लिएर जान पाउँदैन थियो होइन। त्यो पनि मोबाइल लगेर मैले यसो लुकाएर अलिकति भिडियो चाहिँ गरेको छु, गाली गरिरहेको थियो। हेर्न सक्नुहुन्छ यहाँ भित्रको माहौल चाहिँ यस्तो छ क्या यहाँनिर चाहिँ। यो चाहिँ हाम्रो पशुपतिभित्र त्यो मन्दिरदेखि यता साइडमा पऱ्यो होइन। मन्दिर पनि सायद देखिन्छ होला, मैले देखाउने कोसिस चाहिँ गरेको थिएँ, तर यहाँ चारैतिर पुलिसहरूले चाहिँ भनिरहेको छ क्या नगर्नु नगर्नु भनेर, तर अरूले चाहिँ गरेर हुन्छ होइन। क्यामेरा स्यामेरा ल्याएर हाम्रो चाहिँ क्यामेरा स्यामेरा हुँदैन नि त। अनि त्यहाँदेखि मैले चाहिँ यसरी लुकाएर अलिअलि चाहिँ गरेको थिएँ क्या यहाँनिर। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ यही हो पशुपति, यो मेन मन्दिर चाहिँ यही हो हाम्रो। यो यहाँ चाहिँ हनुमान त्यो निस्किँदै गरेको हनुमान छ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ हाम्रो पशुपति मन्दिर बाहिरको सिन भयो होइन, भ्लग। अघि मैले भित्र गएर मोबाइलको खोज्थेँ अरे, तर यहाँ डिलिट गरियो होइन। दुःख दुःख लागेको छ, तर केही छैन, एउटा रुल रेगुलेसन हो नि त, मान्नुपर्छ। मोरालिटी पङ्क्चुअलिटी पनि देखाउनुपर्छ नि त आफ्नो। ठिक छ, अब चाहिँ हामी एकछिन फोटो सोटो खिच्छौँ भने साथीहरू देख्न सक्नुहुन्छ तपाईँले। यहाँ मान्छेहरू यसरी पछाडि आइरहेको छ। यहाँ चाहिँ यस्तो छ क्या, फोटो खिच्नेको माहौल चाहिँ यत्तिको छ क्या यहाँ चाहिँ नि। अनि उ त्यो चाहिँ हाम्रो पशुपति मन्दिर हो है भित्र चाहिँ, त्यहाँबाट चाहिँ अहिले निस्किएको हामी होइन। यो चाहिँ मैले साथीहरू यहाँभित्र पसेको सबै भ्लग बनाएको थिएँ नि त, त्यो चाहिँ हाम्रो डिलिट गरेर पनि रिसाइकल बिनको पनि डिलिट गरिदियो होइन। अनि ठिकै छ, केही छैन। अनि हामी चाहिँ अहिले निस्किँदैछौँ। यो चाहिँ निस्किने बाटो भयो। हाम्रो ऋषिमुनिहरू चाहिँ, हाम्रो ध्यान गर्ने गुरुहरू चाहिँ उता पर बस्नु भएको थियो है। अघि मैले कस्तो मजाले देखाएको थिएँ, बोलेको पनि थिएँ, त्यसमा चाहिँ देखिएन अहिले। जे होस् मान्छेहरू चाहिँ यतिखेर नै आउँदैछ क्या आउन चाहिँ। यहाँ देख्नुहुन्छ परेवाहरू क्या, परेवाहरूलाई यसरी चारो दिने ओर्ने गरिँदो रहेछ।
पशुपतिमा होइन, हामीले चाहिँ अब केही पनि ल्याइएन, ल्याएको जति चढाइहाल्यो, त्यही भएर यस्तो छ। यहाँ देख्न सक्नुहुन्छ पानी सानी टक्क राखिदिएको रहेछ परेवालाई भनेर है, छोराछोरी आउँछन् ओर्छन् खान्छन् भनेर। परेवा चाहिँ यहाँ निकै छ कि यस्तो छ है। गुरुहरू चाहिँ यहाँनिर बस्नु भएको छ होइन, अघि नै मैले देखाइसकेको थिएँ गुरुहरू टक्क बस्नु भएको छ भनेर। परेवाहरू चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर यस्तो हुल छ, यस्तो हुल छ क्या। त्यस हाम्रो चाहिँ निस्किँदाखेरिको यो चाहिँ होइन, म तपाईँहरूलाई देखाउँछु। पर छ ऊ त्यहाँ पनि पशुपति मन्दिर हो त्यहाँनिरको क्या यो मन्दिर। यहाँ देख्न सक्नुहुन्छ परेवा रमाइलो छ जे यस्तो आनन्दको देखिन्छ। यहाँ हाम्रो चाहिँ नगर प्रहरीहरू पनि हुन्छ है। ल साथीहरू, हाम्रो केटाहरू चाहिँ बाहिर निस्किहरू यसरी के के गरिसकेका छन्। यो चाहिँ हाम्रो पस्ने मन्दिर मेन अघि मैले देखाएको थिएँ, तर त्यहाँनिर चाहिँ त्यो हाम्रो डिलिट भइसकेको छ साथीहरू। यतापट्टि यो राइट मन्दिर, सुरुमा यहाँ पूजा गर्छन् मान्छेहरू, अनि टक्क यहाँबाट पस्छन् होइन। त्यो तामाको ढोका छ, टक्क मिलाएर राखेको बनाएको। पुस्तकालयहरू छ यता रहेछ त। हामी चाहिँ प्रसादहरू लिन चाहिँ यस्तो यहाँ बाहिर आएको छौँ दोकान होइन, देख्न सक्नुहुन्छ। यहाँ अरिबल राखेको छ। यो चाहिँ हाम्रो रुद्राक्षको दानाहरू भयो, यहाँ पशुपति मन्दिरको फोटोहरू भयो होइन। एउटा याद गर्नको लागि चाहिँ यहाँबाट लिएर जान सक्नुहुन्छ तपाईँले। माला पोते घन्टी यहाँ महाकालको अरे बस्दो छ। यस्तो छ हाम्रो यहाँ लोटा, तामाको लोटाहरू लिएर जाने भए चाहिँ राम्रो राम्रो छ। सानो सानो पनि रहेछ रुद्राक्षको मालाहरू देख्न सक्नुहुन्छ। सबै थोक छ यहाँनिर चाहिँ
बाउ ठुलो झोलाले त कान्छ एउटा।
देख्न सक्नुहुन्छ तपाईँले। यो पुरै तामाको यति भरिएको छ नि सामानहरू, यस्तो राम्रो राम्रो छ। यहाँ किनेर आएर किन्न सक्नुहुन्छ तपाईँहरू आएर यहाँनिर है। यस्तो छ शङ्खहरू छ यहाँ, दियो सबै थोक छ। तपाईँहरूले चाहे जति चाहिँ मालादेखि लिएर सबै सबै चाहिँ यहाँ नन्दीहरू त्यो अगाडि पनि उभिरहेका छन् होइन। तपाईँहरूलाई म आज क्लियर बनाउँछु है पशुपतिको बारेमा चाहिँ। त्यो बिचरा हेरेर एकजना खुट्टा रहेछ होइन। यसरी हिँडेर पनि पशुपतिमा दर्शन गर्न चाहिँ मान्छेहरू आउँछन्। एउटा जे विश्वास छ क्या, एउटा विश्वासले मान्छेहरू आउँछन्। यो मान्छेको आज भिएफएक्स हो, एउटा विश्वासले आयो, त्यस्तो हुँदो रहेछ। यहाँ देख्नुहुन्छ नन्दी क्या शान्ति पिसफुल टाइपले ध्यानमा छ। यो अक्षा कोष कि के कोषले यहाँ बनाएको रहेछ होइन। यो जस यहाँनिर चाहिँ एउटा विभिन्न प्रकारका यहाँ नपाइने यस्तो बिरुवाहरू पनि ल्याएर यहाँ रोपेको रहेछ। अन्त के के को बोटो यहाँ नाम पनि लेखेको थियो कि अघि चाहिँ, तपाईँलाई अगाडि गरेर देखाउँछु होइन। यहाँ मौसम त यस्तो आनन्द आउँछ यहाँ हेर्न, मान्छेहरू यसरी यसरी कुद्छन् पनि है। यहाँ सबै थोक क्या, एभ्रिथिङ जे गर्न नि मन लागेको गर्छन् मान्छेहरू। यहाँ कुद्ने कुद्छन्, यसरी बसेर आनन्द लिन्छन् होइन। यस्तो छ। यहाँ थियो कि अघि यिनीहरू बोटहरूमा चाहिँ यो के के को बोट हो भनेर टक्क टक्क लेखेको थियो होइन। हामी चाहिँ यहाँ पनि देख्न सक्छौँ क्या, नचिनेको रुख बिरुवाहरू यहाँ चिनिन सक्छ। यहाँ यो के को हो भने यो बेगम बेली अरे, बेगम बेली पशुपति क्षेत्र विकास कोषबाट चाहिँ बनाएको रहेछ। मैले बिच अड्किरहेको थिएँ। अनि यसमा चाहिँ एउटा लेखेको छैन है, मेटेह। अनि यहाँ छ यो चाहिँ क्यामिलियन अरे होइन, क्यामिलियन देख्न सक्नुहुन्छ। यसको चाहिँ असारे अरे, असारे। यसरी थुप्रो बोट बिरुवाहरू छ क्या। कपुर अरे, कपुर यस्तो हुँदो रहेछ है। अब यहाँ फेरि अर्को देख्न सक्नुहुन्छ तपाईँहरूले, बेगम बेली चाहिँ होइन। योगाहरू गर्दा पनि भयो, आनन्दले एउटा शान्ति हुन्छ, शान्ति वातावरण चाहिएको हुन्छ। आजको भ्लग चाहिँ अब हामी यहाँबाट चाहिँ बाहिर निस्किन थालिसक्यौँ। छुट्टै हाम्रो पूजा यसरी गरिरहेको पूजा आराधना भक्त भक्ति होइन, यहाँनिर हुन्छ नि कीर्तन भजनहरू पनि यहाँ गरिरहेको देख्न सकिन्छ। यहाँको जे होस् हेर्दाखेरि चाहिँ लास्टै शान्त टाइपको होइन वातावरण। तपाईँहरूलाई म आइफोन भएको चाहिँ क्लियर देखाइन्थेँ है, अब छैन एन्ड्रोइड भयो भने मजाले हेर्नुहोस्। त्यो चाहिँ आनन्दको छ क्या, यहाँभित्रको चाहिँ बसिरहेको नजाउँ नजाउँ टाइपको हुन्छ नि, त्यस्तो छ वातावरण चाहिँ। ल गाइज, जस्तो गाइज आजलाई यति नै होइन, तपाईँहरूलाई नेक्स्ट टाइम भेटिहाल्नेछु। लाइक सेयर सब्सक्राइब गरी जान नभुल्नु होला साथीहरू। Bye bye.